तँलाई नै भनेको, जसले भिडियो हाल्थिस् मैले तँलाई नै भनेको। को हो त त्यो मान्छे? तँलाई समात्यो पुलिसले, जिउँदो हुँदा पनि मरे भनेर हाल्यो। छोरछोरीले गरेको गल्तीको सजाय बाबुआमाले किन भोग्नु पर्ने? So hello everyone, welcome back to my channel. र अस्ति मैले जुन यो भिडियो हालेको थिएँ, त्यसमा चाहिँ एउटा मान्छेले मेरो र अनिल दाईको फोटो हालेर टिकटकमा चाहिँ रेस्ट इन पिस भनिरहेको थियो मलाई। लिटरली होइन, सोसियल मिडिया यतिसम्म डार्क रहेछ, एउटा जिउँदो मान्छेलाई म मरेको छैन, म जिउँदो छु भनेर प्रुफ दिन पर्यो जिउँदो भएको। ठिक छ, केही छैन, म जिउँदो छु भनेर मैले प्रुफ पनि दिएँ। र मैले त्यो भिडियोमा चाहिँ त्यो मान्छेलाई भिडियो हटाउनु भयो हटा, नत्र चाहिँ मैले तँलाई पुलिस केस हाल्छु भनेर भनेको थिएँ। र मैले तपाईँहरूलाई यो केसको बारेमा चाहिँ केही पनि अपडेटहरू चाहिँ दिन पाएन, किनभने चाहिँ नेपालमा युट्युबमा यत्रो ठुलो कन्ट्रोभर्सी चलिरहेको छ। र म एज अ न्युज च्यानल मैले चाहिँ कन्ट्रोभर्सीहरूको बारेमा तपाईँहरूलाई न्युज एन्ड अपडेट्सहरू दिएँ, किनकि म न्युज च्यानल हो नि त, जसले नेपाली युट्युब कम्युनिटी रिगार्डिङ न्युजहरू प्रोभाइड गर्छ। र तपाईँहरू यत्रो 80,000जना मान्छेले चाहिँ मलाई न्युजहरूको लागि सब्सक्राइब गरेर राख्नु भएको छ, न्युज पाउँछु भनेर सब्सक्राइब गरेर राख्नु भएको छ। र तपाईँहरूलाई म माथि विश्वास छ कि मैले टाइम टु टाइम तपाईँहरूलाई न्युज दिन्छु भन्ने कुरा। र मैले यो यत्रो ठुलो कन्ट्रोभर्सी चलेको बेलामा तपाईँहरूलाई मैले न्युज नदिएको भए हजुरहरूको विश्वासमाथि मैले घात गरे जस्तो हुन्थ्यो, विश्वास तोडे जस्तो हुन्थ्यो। र न्युज च्यानल भइसकेपछि तपाईँहरूलाई टाइम टु टाइम न्युज दिनु मेरो कर्तव्य हो। र मैले कहिले पनि हजुरहरूको विश्वास तोड्ने कोसिस र मायाको फाइदा उठाउन खोज्दिनँ, किनभने माया भन्ने कुरा एकतर्फबाट हुँदैन कि दुईतर्फ हुन्छ। हजुरले ममाथि गरेको विश्वास ममा कायम हुनुपर्छ। त्यही भएर मैले न्युजहरू दिएँ र यो कन्ट्रोभर्सी अब एन्ड पनि हुन लागेको छ। सो ठिक छ। र अब कुरा गरौँ, तपाईँहरूले चाहिँ मेरो केसको अपडेटको बारेमा धेरैजनाले सोध्नु भएको थियो मलाई पर्सनल्ली म्यासेज गरेर। र यो टाइममा मैले धेरै कुराहरू थाहा पाएँ, धेरै कुराहरू थाहा भयो, को आफ्नो को अरूको भन्ने, र साथीको रूपमा को को रमाए, कसले चाहिँ पर्सनल्ली म्यासेज गरेर सम्झाए, हौसला दिए, धेरैजनाले साथ दिए। र मलाई चाहिँ यो टाइममा चाहिँ सबैभन्दा बढी मोटिभेसन र पर्सनली टेक्स्ट गरेर म्यासेज गर्नुभएको अनि मोटिभेट गर्नुभएको चाहिँ हाम्रो गुरुङ इटिङ च्यानल दिदी, विशाल दाई अनि विक्रम घिमिरे दाई अनि एमआरबी दाईको एडिटर विशाल गौतमे दाई, उहाँहरूले चाहिँ मलाई लास्टै मोटिभेट गर्नुभयो, धेरै कुराहरू सम्झाउनु भयो र कतिजना हाँसे पनि। ठिकै छ, केही छैन। यो बेलामा को आफ्नो को के भन्ने कुरा थाहा भयो होइन युट्युब कम्युनिटीमा पनि। र अनि चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यो केसको बारेमा चाहिँ भन्न पाएको थिइनँ, किनभने चाहिँ कन्ट्रोभर्सी भइरहेको थियो र तपाईँहरूले मलाई मेरो केसको बारेमा चाहिँ पर्सनल म्यासेज गरेर सोधिराख्नु भएको थियो। र अब यो केसको बारेमा चाहिँ कुरा गरौँ होइन। आखिर को हो त त्यो मान्छे जसले मलाई जिउँदो हुँदा पनि मरे भनेर हाल्यो? आखिर के दुश्मनी थियो त्यसको मसँग? आखिर के बिगारेको थिएँ मैले त्यसलाई? किन दियो त मेरो परिवारलाई त्यसले दुःख? मलाई दिएको भए हुन्थ्यो, बरु आएर मलाई हान्नेको भए हुन्थ्यो, फाइट खेल्थेँ म। शरीर त छैन फाइट खेल्ने, त्यही ठिकै छ भनौँ न। के गरेको थिएँ मैले त्यसको, के बिगारेको थिएँ भन्ने मलाई केही पनि थाहा छैन, तर मैले केही बिगारेको थिएँ, केही गल्ती गरेको थिएँ भने म त्यसलाई सरी भन्छु। र मैले चाहिँ त्यसलाई वार्निङ दिएको थिएँ, भिडियो हटाउनु भए हटा एक दिनभित्र, नत्र मैले तँलाई पुलिस केस हालिदिन्छु भनेर। र लिटरली मलाई यति रिस उठेको थियो, किनभने त्यसले मलाई दुःख दिएको थिएन कि मेरो परिवारलाई फरक परेको थियो। र त्यही मान्छेले गर्दाखेरि मेरो आमाको आँखामा आँसु निस्केको थियो। त्यो देखेर मलाई यति धेरै रिस उठेको थियो। अनि म चाहिँ पुलिस केस हाल्छु नै भनेको थिएँ। र मैले चाहिँ वार्निङ चाहिँ दिएको थिएँ, किनभने चाहिँ एकचोटि वार्निङ चाहिँ दिनुपर्छ, हटायो भने ठिक छ भनेर। र त्यसले चाहिँ एक दिनमै चाहिँ हटाएको थिएन, 2 दिन लाग्यो त्यसलाई हटाउन। र thanks to all my supporters जसले चाहिँ त्यसलाई गएर धम्कीहरू दिनुभएको रहेछ। मलाई धेरै साथीहरूले चाहिँ म्यासेज पनि पठाउनु भएको थियो, मैले थर्काएको छु दाइ भनेर स्क्रिनसटहरू पनि पठाउनु भएको थियो। र भिडियो हेरेर जसले पनि गएर त्यसको आइडीलाई रिपोर्ट गर्नुभयो, thank you. तपाईँहरूको रिपोर्टले गयो कि ऊ आफै डराएर हटायो भन्ने कुरा थाहा भएन, किनभने मैले पुलिस केस दिन्छु भनेको थिएँ। बट हजुरहरूको मायाले धेरै नै काम गरेको छ साथीहरू है। हजुरहरू नभएको भए त्यो सायद भिडियो हट्थेन होला। तपाईँले त्यसको कानसम्म पुऱ्याइदिनु भयो भिडियो हटा भनेर, र त्यो भिडियो चाहिँ हट्यो, फाइनली हट्यो। र त्यसले 2 दिनसम्म भिडियो हटाएको थिएन र म भोलिपल्ट चाहिँ पुलिस केस हाल्नै जान लागेको थिएँ। भिडियो हटेपछि पनि, भिडियो हटेपछि म पुलिस केस हाल्छु नि भनेको थिएँ, किनभने को हो मलाई पत्ता लगाउनु मन थियो कि, पत्ता लगाउनु मन थियो। तर मम्मीले के भन्नुभयो भन्दाखेरि अब हटायो, गल्ती गर्यो होला कसैले, छोड्दै भन्नुभयो। र मलाई र बाबालाई चाहिँ लास्टै रिस उठेको थियो र हामीले चाहिँ केस हाल्ने नै भनेको थियौँ भिडियो हटे पनि। र हामी चाहिँ केस हाल्न खोज्दाखेरि हामीलाई मम्मीले रोकिदिनु भयो कि।
मम्मीले चाहिँ किन रोक्नुभयो भन्दाखेरि मैले मम्मी किन नहाल्ने मम्मी भने, छोड्दै अब भिडियो हटाएछ त भइगयो त, किन तिमीहरूलाई त्यो झमेला गर्नु पऱ्यो भन्नुभयो। अनि किन झमेला गर्ने, दुःख दियो त्यो मान्छेले भनेको। मम्मीले के भन्नुहुन्छ, हो त्यसले दुःख दियो, तर तिमीहरूले फेरि त्यसको गल्तीले गर्दाखेरि त्यसको बाउआमालाई किन दुःख दिन्छौ? त्यो मान्छेले गर्यो होला, ठिक छ, भिडियो हटाएछ अब छोडिदेऊ, फरक पर्दैन, भिडियो नहटाएको भए मैले नि केही भन्थिनँ, भिडियो हटाएछ छोडिदे भन्नुभयो कि मम्मीले मलाई र बाबालाई। हामीले चाहिँ हाल्नै खोजेको थियौँ, तर मम्मीले के भन्नु भन्दाखेरि त्यो मान्छेले गरेको गल्तीको सजाय त्यसको बाउआमालाई किन दिन्छौ तिमीहरूले? छोरछोरीले गरेको गल्तीको सजाय बाउआमाले किन भोग्नु पर्ने? त्यो कुराले चाहिँ मलाई रोक्यो क्या। किनभने त्यो मान्छेले त गर्यो, भ्यूको लागि गर्यो, साला को हो खाते, भ्यूको लागि गर्यो, ठिक छ, मार्यो मलाई, मेरो आमाको आँखामा आँसु देखायो, तर मेरो आमाले त्यो तेरो आमाको आँखामा आँसु नआओस् भनेर रोक्यो के भाइ, बुझिस्? तैँले के गर्दै थिइस् भन्ने कुरा सम्झी, के गल्ती गरेको थिइस् भन्ने सम्झी। मैले तँलाई नै भनेको, जहिले जसले भिडियो हाल्थिस् मैले तँलाई नै भनेको, बुझिस्? तँलाई भनेको। तेरो आमाको बारेमा, तेरो बाउको बारेमा सोच्नुभयो कि तेरो आमा बाको बारेमा सोच्नुभयो मेरो मम्मीले। आमा बा भन्ने मान्छे महान हुन्छन्। तैँले गरेको गल्तीको सजाय तेरो बाबा मम्मीलाई म दिन चाहन्न के। मेरो मम्मीले मलाई रोकिदिनु भयो। मम्मीको कुरा नि सही हो, किनभने तैँले भ्यूको लागि गरिस्, केही गरिस्, मलाई दुःख दिस्, मेरो परिवारलाई दुःख दिस्, ठिक छ, केही छैन, it's okay bro. नबुझ्ने मान्छे नबुझ्ने मान्छे होइन, तर तैँले गरेको गल्तीको सजाय तेरो बाबा मम्मीले नि पाउनुहुन्छ हो। किनभने मैले केस हालेको भए तँलाई समात्थ्यो पुलिसले, ढुक्क समात्थ्यो, बुझिस्? म एग्रेसिभ भएँ, त्यसको लागि सरी, तर यस्तो कुरामा चाहिँ रिस उठ्छ के। ठिकै छ, केही छैन। तिमीले गरेको गल्तीको सजाय तिमीले पाउँथ्यौ मैले केस हालेको भए, तर भिडियो हटेछ, मैले त्यही भएर केस पनि हालिनँ मम्मीले गर्दाखेरि। यदि केस हालेको भए तिम्रो मम्मी बाबाले दुःख पाउनुहुन्थ्यो, गाउँ समाज सबै कुरा, हेर त त्यसको छोरोले यस्तो गर्यो, हेर त त्यसको छोरो ऊ गरेर, तिम्रो गल्तीले गर्दाखेरि तिम्रो बाबा मम्मी पछुताउनु पर्थ्यो। तिमीले जानेर गर्यौ कि अन्जानमा गर्यौ केही छैन, बट अबबाट चाहिँ कसैलाई पनि यस्तो काम चाहिँ नगर, त्यही भन्न चाहन्छु म। र मैले यो भिडियो चाहिँ तपाईँहरूलाई इन्फर्म गर्नुको लागि मात्र बनाएको, त्यही भएर भिडियो लामो बनाउँदिनँ। र जो पनि थियो त्यो मान्छे अबबाट चाहिँ सुध्रिनु होला, किनभने चाहिँ तपाईँले गरेको गल्तीको सजाय तपाईँको बाबा मम्मीले पनि पाउन सक्नुहुन्छ। किनभने तपाईँलाई समात्यो भने त तपाईँको बाबा मम्मीको बदनामी हुन्छ नि त। बाबा मम्मी भनेको भगवान् हो, बुझ्यौ? भगवान्लाई कहिले नि दुःख नदेऊ, भगवान्को आँखामा आँसु आउनु नदेऊ। त्यही हो, म बाँकी कुरा केही भन्दिनँ। Thank you जो जसले पनि सपोर्ट गर्नुभयो, तपाईँहरूको सपोर्टले गर्दाखेरि नै त्यो मान्छेसम्म यो भिडियो पुग्यो। र सुध्रियो है भाइ, त्यस्तो काम चाहिँ नगर, भाइ हो कि दाइ हो। र मबाट पनि केही गल्ती भयो, मैले केही गलत बोलेँ भने म पनि माफी चाहन्छु। मलाई अरू कुराले केही कुराले मलाई रिस उठ्दैन, चित्त दुख्दैन। र बाउआमाको कुरा आयो, बाउआमाको आँखामा आँसु आयो भने म सहन सक्दिनँ कि मैले मम्मीको आँखामा आँसु सहनै सक्दिनँ। मम्मीसँग कति झगडा गर्छु केही कुराहरूमा, तर सकिँदैन कि हामी कसैले पनि आफ्नो बाउआमालाई रोएको देख्यो भने हारिन्छ कि। एट the moment हामी जति नै स्ट्रङ भयो नि, तिमीहरूले आफ्नो बाउ अथवा आमाको आँखामा आँसु मात्र देख, तिमीहरू टुट्छौ, यस्तो नराम्रोसँग टुट्छौ, यस्तो नराम्रोसँग टुट्छौ कि तिमीहरू उठ्ने भनेर सोच्दा नि सोच्दैनौ कि। यस्तो दुःख लाग्छ नि, मैले फेस गरेको छु कि, मैले फेस गरेको छु। ठिक छ,